उहाँको लागि त्यही नै मानक हो, एउटै मानक, सर्वत्र मानक हुँदैन। उहाँहरूले आफ्नो हिसाब, आफ्नो लक्ष्य अनुसार जे ग्रहण गर्छ त्यो चाहिँ मानक हो भनिएको छ। अब यसो हेरौँ भने हामीलाई लाग्छ अनुवादकले धेरै अघिका अनुवादकहरू जति बेला अनुवाद साहित्यको यस्तो विकास भएको थिएन, अनुवाद साहित्यलाई यसरी टेक्नोलोजीले यसरी पक्रेको थिएन। पानी जस्तो हो र यसले it finds own level to adjust anywhere. र अङ्ग्रेजी भाषामा चाहिँ फरक, अर्को टेक्निकल, अर्को साइन्टिफिक, अर्को इकोनोमिकल र फिफ्थ चाहिँ हो नन फिक्सनल। र यही गुणको आधारमा अङ्ग्रेजी भाषाले विश्व विजय गरेको, किनभने यी आवश्यकताहरू चाहिँ अहिले वर्तमानको हाम्रो आवश्यकता हो। We need technical, non fictional, economical, scientific भाषामा पाइएको हुनाले अङ्ग्रेजी भाषाले विश्व विजय गरेको हो। तर हाम्रो भाषाको संस्कृति, हाम्रो भाषाको विचार, हाम्रो भाषाको सभ्यता पनि अनुवादमा आउनुपर्छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो फिलिङ्सहरू पनि अनुवादमा उत्रेको हुनुपर्छ। यसकारण हामीले इन्द्रबहादुर राईका कथाहरूलाई अनुवाद गर्दा यी कुराहरूलाई पनि ध्यान गर्नैपर्छ। अङ्ग्रेजीमा त गर्नै पर्ने हो, तर हामीले आफूलाई पनि आफ्ना अनुवादहरूमा पनि इन्द्रबहादुर राईको जुन भाषाको इसेन्स छ, खुबी छ, मिठास छ, त्यसलाई पनि अनुवादमा रिफ्लेक्ट गर्नु सक्नुपर्ने हो। मलाई त्यो लागेको छ, किनभने पर्फेक्ट अनुवादक अहिलेसम्म कोही पनि भएका छैनन्। अहिले पर्फेक्ट अनुवादक त ईश्वर नै हुन्, उहाँले पर्फेक्ट अनुवाद गर्नुहुन्छ र एउटा सानो जीवनदान हामीलाई पनि दिनुभएको। र हाम्रा स्क्रिप्चरहरू कहिले पनि हामीले जानेको भाषामा, अङ्ग्रेजीमा, नेपाली।
साथै नानीहरूको बाबा बित्नु भएको आज 1 वर्ष 9 महिना भयो। उहाँ 6 मार्च 2018मा बित्नु भएको। हामीलाई अझै पनि उहाँको आदै छ, पुरानो भएको छैन। हामी अझै पनि उहाँको शोकमै परिरहेका छौँ। तर यहाँनिर हामीलाई त म त के भन्नु भने उहाँको लेखप्रति त मलाई केही पनि छैन। हामीलाई त उहाँको एउटा बाबु भनेर मात्रै उहाँको न्यानो हात मात्रै हाम्रो शिरमा सधैँ रहिरहन्थ्यो, सधैँ हामीलाई माया गर्नुहुन्थ्यो। लिटरेचरभन्दा ज्यादा हामीलाई उहाँले ज्यादा माया, उहाँको नाता नातिनी सबैलाई उहाँको मात्रै उहाँलाई सधैँ घेरिरहन्थ्यो। यसले गर्दाखेरि उहाँले धेरै समय साहित्यप्रति नै बिताउनु भएको थियो। उहाँले त हामी यसै कारण साहित्यप्रति नै बिताउनु भएको थियो। यसैले फादर टमीलाई उहाँले उहाँको ट्रान्सलेट गरिदिनु भएकोमा म हामी सब परिवारबाट अत्यन्तै कृतज्ञता जनाउँदछु। यति भनी म धन्यवाद चढाउन चाहन्छु सबैलाई।
Members of the faculty and dear students, I would like to preface this short vote of thanks with a note of appreciation to Father Principal and Dr. Jivan Namdung, who made this workshop possible through the contact with the Sahitya Akademi, New Delhi and Kolkata, which has helped us to host this workshop. My special thanks to Dr. Namdung sir, because he's always been a great support, a great salaka, and a great friend, part and parcel of the Salesian family. तपाईँको हृदयस्पर्शी अनि प्रेरणात्मक मिठो वचनको लागि तपाईँलाई भुरि भुरि धन्यवाद।
ट्रान्सलेसन वर्कसप सुरु गर्नका निम्ति र यसलाई औपचारिक रूपमा सुरु भयो भनेर घोषणा गर्नका निम्ति हाम्रो सभापतिज्यूलाई केही शब्द भनेर यो घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
हाम्रो aims and objective. So let this workshop begin today itself.
सभाको घोषणा भएपछि म टाइम टेबल हजुरहरूलाई पढेर सुनाउँदैछु। प्रतिदिन भोलिदेखिको हाम्रो टाइम टेबल यस प्रकार हुनेछ। 8 बजी ब्रेकफास्ट, 9 बजी हाम्रो फर्स्ट सेसन।